हजुर।
र फेरि म एउटा कुरा अझै के भन्न चाहेँ भने म चाहिँ मेरो लाइफ टाइमको अल टाइम हाई पोर्टफोलियोमा छु है। फेरि कसैले यो नसोचोस् यसले कित्ता खोस्न यो गर्न, त्यो मलाई रहर पनि छैन कसैको कित्ता खोस्न, होइन?
हजुर।
तर अप्ठ्यारो के भएको छ भने केही केही अलिकति अप्ठ्यारो चाहिँ बजारमा छ। र तपाईँको एउटा कुरा चाहिँ पक्कै छ, आज तपाईँले हेर्नुभयो जुन ब्लड बाथ जसलाई भनिन्थ्यो त्यो भएको यो 15 मिनटको नियमले तपाईँको मार्केटलाई रुवाइदिएको छ। जो साना साना लगानीकर्ताहरू जुन उठिरहेको थिए नि, बनिरहेको थिए, लास्टमा चाहिँ सर्किटै लगाएर मार्केटलाई 10 कित्ता नै उठाएर उठाइरहेको थिए, त्यो बन्द भयो।
एकदमै।
मार्केट एभ्री डे बढ्दा लास्टमा एडजस्ट भएर कम्ती बढ्ने, घट्दा लास्टमा एडजस्टमेन्ट भएर बढी घट्ने, त्यस्तो भएको छ कि अहिले।
एकदमै बन्ध्याकरण भयो कि मैले अघि कवितामा पनि लेखेको थिएँ बन्ध्याकरण भन्ने शब्द।
होइन? यो काका मामा को को हुनुहुन्छ होइन, वा डाकाहरू, यिनीहरूले के गरिदियो भने विदाउट एनी स्टडी कुन नियमले कसलाई ह्याम्पर हुन्छ, किनभने उनीहरूको औकात त लास्ट सेकेन्डमा सर्किट लगाउने छैन होइन, कुन नियमले अरूलाई ह्याम्पर हुन्छ त्यो नियम जसरी पनि लगाउनु पर्यो भनेर तपाईँको यिनीहरू लागि परेका।
एकदमै।
तर म भन्छु कतै न कतै पाप र पुण्य पनि हुन्छ। अरूको पोर्टफोलियो अरू लगानीकर्ताहरूलाई बिगारेर तपाईँको आफ्नो पोर्टफोलियो बढ्छ,
त्यो सम्भवै छैन, सम्भावना छैन हो नि।
सम्भवै छैन।
र पाप र पुण्यको कुरा पनि उनीहरूले चाहिँ अर्को जुनी पर्खिनु पर्दैन, केही वर्ष पनि पर्खिनु पर्दैन, केही दिनमा उनीहरूले त्यसको चाहिँ फल आफै प्राप्त गर्ने वाला छन्। एकदमै छिटो आफैले फल प्राप्त गर्ने अवस्थामा छन्।
होइन, मार्केटमा पायो भने केटाहरूले फल त त्यहीँ दिइहाल्छ। मैले बानेश्वरमा बचाएको थिएँ उहाँलाई होइन, फल दिनेवाला फेरि लगानीकर्ताले अर्को लगानीकर्तालाई फल नदिएकै
भनेपछि फल प्राप्तिको अवसरबाट उहाँहरू चुक्नुभयो एकचोटिलाई।
तर एकचोटिलाई। तर यही कर्मकाण्ड रह्यो भने त्यो कृष्ण भगवान्ले त्यसलाई भनेको थियो नि कि तेरो 100वटा गल्ती म माफ गर्छु, तर 101 हुँदा म तँलाई माफ गर्दिनँ। अनि 101 हुँदाखेरि उसलाई सुदर्शन चक्रले उसको घाँटी रेतेको थियो होइन।
हजुर हजुर
नाम मैले बिर्सेँ, उसको नाम के थियो हजुरलाई याद छ?
हजुर, याद भएन।
याद भएन।
हजुर
त्यो मलाई त्यही याद भइरहेछ, यिनीहरू त्यही पापतिर अगाडि बढेका छन्।
हजुर।
तपाईँ हेर्नुहोस् नि, आफ्नो मतलबै छैन। काका मामा हाम्रो तानो प्रसादलाई उता जब गरिरहेछ, तर यता विदेशमा बसेर पनि यहाँ खेल्न खोजिरहेछ। यस्तो मलाई मन परेको छैन। यो पोजिटिभ कुरा गर्न सक्नुहुन्छ, गर्नुहोस्, गर्न सक्नुहुन्न भने मुख चुप्प लगाएर बस्न त सक्नुहुन्छ नि।
यो के छ, परिवर्तन हुन सक्ने अवस्था कस्तो देखिन्छ त यो 15 मिनटको जो रुल्स छ नि, यो चेन्ज?
होइन, यो त यो हुन्छ जब मार्केटलाई अलिक ध्वस्त पार्छ नि यसले,
हजुर
अनि यसले यो आफै परिवर्तन हुन्छ। हजुर
हजुर
पुग्छन् नि। अब दितोपत्र केही साथीहरूले आजै कुरा गरिरहेको थिए आन्दोलन गर्ने यता, मैले भने मलाई पुगिसक्यो यार, आन्दोलन गर्न गएँ भने पनि बदनामी, नगर्न गर्न गए पनि बदनामी होइन। जतिवटा सङ्गठन बनाएका छन् तिनीहरू कहाँ छन् के छन् अत्तो पत्तो छैन होइन।
हजुर
सबै जति सङ्गठनका व्यक्तिहरू थिए तपाईँले ध्यान दिनुहोस्, हरेकजना कुनै न कुनै बोर्डहरूमा छ, कुनै न कुनै पदमा पुगिसके।
हजुर।
एउटा म मात्र कुनै पदमा छुइनँ है।
के छ यो सेयर लगानीकर्ताहरूको पनि समितिहरू, त्यस्तो वैधानिक समिति अथवा औपचारिक समितिहरू, त्यस्तो नेतृत्वहरू छ कि?
थुप्रै छ नि हजुर। एउटा
पहिला एकचोटि त हजुर सेयर लगानीकर्ताको अध्यक्ष अथवा संयोजक के भएको जस्तो लाग्छ अलिक पहिलाको कुरा होइन?
त्यो त यस्तो क्षणिक आन्दोलनहरू हुँदाखेरि कोही बलिको बक्रो चाहिन्छ नि, म हुन्छु त्यस बेला नि। जसरी त्यो सिन्धुकोमा फाइटिङ पर्यो अरूसँग गएर छुडाउन जाँदाखेरि मेरै मात्र भाइरल भइरहेछ नि भिडियोहरू, त्यही हो।
खोइ त मैले त हजुरको भिडियोमा त हजुरको मैले हेरिरहेको थिएँ, देखिनँ त कतै फेरि मसँग मैले प्राप्त गरेको भिडियोमा चाहिँ हजुरको फेस मैले देखाएको थिएन।
के हजुर? त्यही त अरूसँग परिरहेको थियो। म फेरि मैले भन्ने, लगानीकर्ता हामी एउटा परिवार हो, परिवार भएर अगाडि बढ्नुपर्छ। त्यसमा केही व्यक्तिहरू यस्ता हुन्छन् जो राम्रा हुन्, तिनीहरूलाई म ब्लक गरेर साइड लाइन गर्न चाहन्छु, तर स्टिल उनीहरूलाई पनि अप्ठ्यारो पऱ्यो भने म हुन्छु, चिन्ता मान्नु पर्दैन। तर म यहाँ नेगेटिभिटी चाहन्न, मेरो लाइफमा मेरो कुराहरूमा म नेगेटिभिटी चाहन्न।
एकदम एकदम। हस्, जय होस्।
जय होस् हजुर। ल साथीहरू, तृष्णाजी खै त हजुरले ग्रुप बनाउनु भएको छ खै?
हजुर हजुर हजुर, नमस्ते। यहाँ सुन्नुहोस् नि, यो ग्रुपमा होइन जम्मा फेक आइडी त्यो फेक नम्बर दिनुभएछ होइन, जम्मा 20 जना कि 22 जना हुनुहुन्छ होइन।
हजुर
अझ अनि किन्नु भएछ कि जम्मा चाहिँ कति 2200-2500 किता किन्नु भएछ, कसैले 1000, कसैले 200, 500, 800 जति।
धेरै हो त।
एउटा साथीले चाहिँ 800 किन्नु भएछ होइन। अनि त्यो मलाई के भन्नुभएको भने यो दिपेन्द्र अग्रवाल र यो तृष्णा म्याडम मिलेको रहेछन्, अनिखेर कमिसन खाएर चाहिँ सिन्धु भिडायो।
एकै दिनमा पाउनु भयो त्यस्तो?
अँ के त म त
म वर्षौँदेखि गरिरहेको छु, मैले खाइरहेको छु, हजुरले एकै दिनमा कमिसन खाइहाल्नु।
हामी मिलेर चाहिँ भिडाएको अरे ल। अब
अहिले त केही छैन तृष्णाजी, केहीले त हाम्रो चक्कर छ भन्देला, केहीले हामीले पैसा त्यहाँबाट कमायौँ भन्देला, केहीले हामीले बिगार्नको लागि टिम अप गरिदियौँ भन्देला, केहीले भन्ला मेरै अर्को आइडी हो तृष्णा भनेर पनि भन्देला, के के हुन्छ।
अझ यस्तो दिपेन्द्र सरले त त्यस्तो थियो थियो, यो तृष्णा म्याडम पनि मिलेको रहेछ दिपेन्द्रसँग अरे।
त्यसो डिजल्भ गरिदिनुहोस्, त्यस्तो भन्ने मान्छेलाई निकालिदिनुहोस् पहिला।
मैले निकालिदिइसकेँ अघि नि। तर कतिले चाहिँ बिचरा किन्नु भएछ है, आज त्यहाँ किन्नु चाहिँ भएछ।
अघि नै
कति चाहिँ इमान्दार पनि हुनुहुँदो रहेछ ल, बोलेको पुर्याउने पनि हुनुहुँदो रहेछ है।
केही फरक पर्दैन। फेरि मैले भने नि, जहाँ म छु आज नत्र भोलि त चाम आउँछ नि, किन टेन्सन?
लु यो मिराकल भन्नेलाई त त्यो म्युट हान्दैन, जहाँ गयो are you single भनिरहेको।
सिङ्गल खोजिरहेछ, रेडी टु मिङ्गल खोजिरहेछ। यो डेटिङ एप होइन नि, डेटिङ साइट होइन, अर्कोमा जाऊ बाबु।
तर होइन, कति साथीहरू चाहिँ इमान्दारी पनि हुनुहुँदो रहेछ है, किन्नु भएको छ आज, उहाँहरूले स्क्रिनसटै पठाउनु भएको छ जति किन्नु भएको।
अनि मलाई खै त मलाई एड गरेको छैन, अरू सबैलाई गरेको छु।
नम्बरै छैन त।
म एउटा नम्बर दिन्छु, तिमी मेरो त्यसमा छौ, यसमा मलाई मसँग तिमीले यसमै कुरा गरेको थियौ नि,
हो, यसमै हो।
त्यसो भए मलाई हाई लेखिदेऊ न, त्यति गरिदेऊ, म तिमीलाई एउटा नम्बर दिन्छु, त्यसलाई एड गर न है।
ओके, हस्।
हस्, thank you.
हस् हस्।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
यो मार्केट अब के भएको दाई? यो मार्केट राजाको आन्दोलनले गर्दा झरेको हो र?
राजाको आन्दोलन होइन, एउटा अस्थिरता होइन, पोलिटिकल एउटा
इनस्टेबिलिटी।
थुप्रै फोर्सेस भयो। हेर्नुहोस्, हाम्रो अहिले जुन पोलिटिकल सिचुएसन छ कति तरल छ अहिले। एकातिर इन्डियाले खेल्ने, एकातिर चाइनाले खेल्ने, त्यो त भयो नि होइन।
हजुर।
हाम्रो भित्री रूपमा अहिले कङ्ग्रेस एमाले एकातिर आएका छन्, माओवादी अर्कोतिर छ, तपाईँको बालेनले अर्कोतिर तानिरहेछ, रविले अर्कोतिर तानेको छ, कुलमानको यता डिसमिसल छ, यता राजावादी छ होइन। सो यो अवस्थामा कुनै एउटा कन्क्रिट रोडम्याप छैन विकासको, र मार्केटमा व्यापारीहरूले लोनको पैसा चुकाउन सकेका छैन, अवस्था दयनीय छ। व्यापारीहरूको अवस्था दयनीय भएपछि त्यहाँ कुनै पनि व्यापार व्यवसाय चलेको छैन। सेयर बेचेर ब्याज बुझाउनु पर्ने अरू व्यापारको पनि, घरको लोन पनि, गाडीको किस्ता पनि, भनेपछि त्यो पनि अवस्था छ एकातिर। भनेपछि धेरैतिर अप्ठ्यारो छ होइन। सो यो कुराले गर्दा अहिले मार्केट झरेको छ। तर यो अवस्थाले के हुन्छ भने जब पृथ्वीको तल धेरै प्रेसर क्रिएट हुन्छ नि, अनि भूकम्प आउँछ नि, हैन? सो यो प्रेसर क्रिएट भएको छ मार्केटमा भूकम्प आउने, मतलब मार्केट बस्ट गर्नको लागि यो अब यो सिचुएसन चाहिँ आएको छ है।
हजुर। अनि अर्को कुरा दिपेन्द्र दाइ, यो जिम्ली भन्दा ultra low cap development bank हाम्रो कर्बिल भन्ने छ होइन, जिम्लीमा त्यत्रो एग्रेसिभ बाई देखेको छ, यसमा एग्रेसिभ बाई देखिँदा देखिँदै पनि किन बढेको छैन यो कर्बिल?
यस्तो छ कि जिम्ली तपाईँले जिएमएलआई भन्नुभयो, एनआरआइसी, एचएलआई र एचआरएल यिनीहरूमाथि कहिले पनि कारवाही हुन सक्छ। जसरी म तपाईँलाई एनएबिसी को भन्थेँ नि, नारायणीको जसरी भन्थेँ, त्यस्तै यिनीहरूमाथि किन हुन सक्छ भने एउटा कम्पनीले आफूले किन्न सक्ने क्षमता भन्दा बढीको हैन सेयर किनेको छ यिनीहरूमा, जिएमएलआई, एचआरएल, एनआरआइसी हैन। सो त्यसले के हुन्छ भने तपाईँको भोलिका दिनमा तपाईँको नियमकारी निकायको आँखा पर्छ, त्यसले के हुन्छ भने त्यसमाथि रोक लगाउँछ वा त्यसले उसलाई निर्देशन दिन्छ तपाईँ 7 दिनभित्र यो सेयर बेचेर आउनुहोस्। त्यति हुन बित्तिकै के हुन्छ भने त्यहाँ सप्लाई आउँछ, सप्लाई थाम्न नसक्ने गरी आउँछ। बुझ्नुभयो मेरो कुरा?
हजुर।
नमस्ते।
नमस्ते
दाइ, यो पहिला 4-12 आयो, यस्तै भयो, अनि फेरि अहिले यो 15 मिनटको ल्याएर यिनीहरूले के मार्केट के दाइ यो ध्वस्त गराउनै खोजेको क्या दाइ? यो हाम्रो ओनवे मार्केटमा त यो 15 मिनटको त कामै छैन जस्तो लाग्छ दाइ मलाई त।
के गर्ने त, यहाँ हाम्रै केही साथीहरू हाम्रै नेता भनेर बारम्बार 15 मिनटको नियम नआउने हैन भनेर लेख्दै बस्छन्। नियमकारी निकायले पनि कुनै स्टडी नगरिकन यसले के इफेक्ट पार्छ हाम्रो बजारमा लागू गर्दो रहेछ। यस्तो हुँदा त यो हुन्छ नि, अन्धेर नगरी चोपट राजा टकेसर भाजा भनिन्छ नि, त्यही
त दाइ। यसको 15 मिनटको त केही स्टडी केही गरेकै छैन, फाइदा बेफाइदा केही नगरिकन सिधै अप्लाई गरिदियो क्या दाइ, यो त अचम्मै भयो दाइ।
त्यही भनिरहेको छु सर, यो अप्ठ्यारो छ, हामीले के भन्ने के भन्न सक्छौँ र?
अब पहिला तपाईँको जुन साथीहरूले तल तल खान सक्थे, अब तपाईँहरूलाई पनि सर्किट लगाउनुहुन्थ्यो दाइ, हामीलाई पनि सजिलो सजिलो हुन्थ्यो दाइ। अनि यो नियमले त झन् गाह्रो बनायो सर। त्यही त झन् मार्केट पनि तपाईँको लास्ट लास्टमा तपाईँको 15-20 अङ्क बढ्थ्यो, तपाईँको अलिअलि भोल्युम पनि आउँथ्यो, अहिले त भोल्युम पनि आउन कम भइसक्यो।
सही कुरा। अब तर केही दिनमा मार्केट बढ्छ, तर यो महिना अलिकति अप्ठ्यारो छ। यो महिनापछि हामी अगाडि बढ्छौँ। अल्ट्रा लो क्यापमा भोलिदेखि चाम आउँछ, त्यति भन्न सकेँ।
दिपेन्द्र दाई।
हजुर।
यो कर्बिलको एकुमुलेसन एकदमै देखेको छ हजुरको तर्फबाट, मार्केटको प्रायः जस्तो किता हजुरको एकुमुलेटेड छ, यसमा चाहिँ अब कहिलेबाट र्याली देख्न सकिन्छ 10-10% को पहिला जस्तो?
आउँछ, छिटै आउँछ साथी, छिटै आउँछ।
ए त्यही त, अब मार्केट पनि त्यस्तै छ, अब र्याली चाहिँ छिटै देख्न पाए हुन्थ्यो दाइ।
केही दिन पर्खिनुहोस्, हामी सही समयमा हतौडा हान्न रेडी हुन्छौँ। तर चाम चाहिँ भोलिदेखि आउँछ है।
चामिङको कुरा चाहिँ कुनबाट सुरु हुन्छ दाइ हाम्रो चारटा मध्ये?
सिन्धुबाट नै हुन्छ होला जस्तो लाग्छ।
हुन्छ दाइ।
दाइ जय सियाराम।
जय सियाराम। ल फास्ट फास्ट गरौँ है, 5 मिनट।
दाइ के छ यो जुन हाम्रो यो आजको डेटमा जुन रेटमा पाइरहेको छ सेयरहरू, त्यो भोलिको दिनबाट पाउँदैन?
अल्ट्रा लो क्याप नपाउन सक्छ, तर हाई क्याप त पाइरहेको छ नि।
होइन होइन, हाई क्याप होइन दाइ, अल्ट्रा लो क्यापमा, किनभने अब 1100 1200 जान्छ, then फेरि त्यही रेटमा आउँछ क्या दाइ।
सो त्यो अलिकति एकदमै गाह्रो स्थिति भए जस्तो भयो। यस्तो हुनु पर्यो कि अब जस्तै अब आजको दिनमा जुन रेटमा पायो, यदि चार्म आउँछ भने भोलिको दिनमा के अरे आजको जुन रेट छ त्यो नपाइयोस् क्या। त्यस्तो चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ। नभए फेरि 1100-1200 जान्छ, फेरि बेच्ने, फेरि यता आउने, then यो भनेको त के अरे रोटेसन भयो। सानो लगानीकर्ता चाहिँ एकदमै उसमा पऱ्यो क्या, मारमा।
सही कुरा।
सो यस्तो तरिकाले चार्म आउनु पर्यो दाइ कि यो रेटमा फेरि भोलि नपाइयोस्, ताकि बेच्नेले पस्ताओस्।
सही कुरा।
त्यही भएर हस् दाइ, त्यही भन्नलाई। Good night.
Good night हजुर। अरू साथीहरू?
जय सियाराम दाई।
जय सियाराम हजुर।
दाई, हिजो ग्रिन टी सर्ट लाएर आउनु भएको थियो, आज रेड लाएर आउनुभयो।
भोलि के होला?
भोलि पनि दाइले रेड लाउनुहुन्छ जस्तो लाग्दैछ मलाई। हिजो भन्नु जस्तो लाग्थ्यो अघि। अनि दाइ, त्यो बब्लीसँग हजुरको यस्तो रमाइलो लाग्यो मलाई, म हाँस्दा हाँस्दा, अनि त्यही भएर मात्र जोडियो दाइसँग।
हजुर।
मान्छेहरू टेन्सन लिएर बसिरहन्छन्, दाइ चाहिँ रमाइलो गरिरहनु भएको छ, होइन?
टेन्सन लिएर गर्ने के फाइदा के?
हो नि, होइन, दाइको भित्र फेरि यस्तो त्यो ऊ पनि छ जस्तो लागेको थिएन कि, एकदम सिरियस देख्थेँ नि त म त जहिले। म यति हाँसेँ दाइ, यति हाँसेँ, रमाइलो गरेर देखेर। Thank you so much.
अरू साथीहरू बोल्नुहोस् न। यति नै है, अरू साथीलाई नलिनु होला। ल, यति साथीहरू नै बोल्नुहोस् है। नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
एउटा कुरा सोध्न मन लाग्यो।
हजुर।
यो देशको अवस्था यस्तै भइरह्यो भने पनि यो मार्केट चाहिँ के हुन्छ दाजु?
होइन, अझै राम्रो हुन्छ। मैले फेरि अस्ति पनि भनेको थिएँ कि देशको अवस्था खराब हुँदा मार्केटमा उल्टै तपाईँको बाइङ आउँछ, किनभने अरू सेक्टरहरू ध्वस्त हुँदै जान्छ। सो त्यो सम्पूर्ण पैसा मार्केटमा आउने अवस्था रहन्छ। सो मार्केट राम्रै हुन्छ हजुर।
केही समयलाई अलिकति अप्ठ्यारो हो त्यसो भए।
केही समय, एक महिना। यो महिनामा धेरै कुरा क्लियर हुन्छ है साथी। हामी एज ए लगानीकर्ता पनि कन्फ्युज छौँ, एज ए नेपाली नागरिक पनि कन्फ्युज छौँ। हामीलाई गणतन्त्र चाहियो कि लोकतन्त्र चाहियो कि तपाईँको राजा चाहियो कि कुन तन्त्र चाहियो, हामीलाई थाहा छैन।
यो त केही समय यस्तै रहिरहन्छ जस्तो छ क्या अवस्था हेर्दाखेरि त।
यही त हामीले हाम्रै देश आफै बिगारेका छौँ नि। किन बिगारेका छौँ बुझ्नु गाह्रो भयो।